समृद्धि छाओस् तथा यस मन्दिरमा विराजमान सम्पूर्ण पञ्चायन देवगणको कृपा सदैव रहिरहोस् भन्ने कामना गर्दछौँ। मिति 2082 श्रावण 17 गते शनिबार भनेर मन्दिरको तर्फबाट चाहिँ यहाँ हस्तान्तरण गर्ने कार्यक्रम छ। यसलाई हस्तान्तरण गरिदिनु अध्यक्ष लगायत प्रमुख अतिथि विशिष्ट अतिथिलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहण गरिदिनको लागि अध्यक्ष भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथि विशिष्ट अतिथि। हामी माझ विशिष्ट अतिथि यहाँ बिदाबारी भएर गइसक्नु भएको छ। अब हाम्रो कार्यक्रम सत्सङ्ग, प्रवचन तथा भजन कीर्तनमा एकैछिन रहनेछ। यसमा हामी रमाउनेछौँ, नाच्नेछौँ। तर योभन्दा अगाडि मैले के भन्न चाहन्छु भने हाम्रो यो मन्दिर व्यवस्थापन समितिले जुन बेलाबाट जुन समयबाट व्यवस्थित रूपमा चाहिँ मन्दिरलाई सञ्चालन गरिरहेको छ, विभिन्न पर्वहरूमा विशेष गरी एकादशीको दिन भजन कीर्तन गाएर साना साना बालबालिकाहरूदेखि लिएर बुढापाकासम्म यस सत्सङ्गमा जुन सम्मिलित गर्ने एउटा चाहिँ माहौल बनाएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिको तर्फबाट। यसले चाहिँ भर्खरै ठुला हुन खोजेका बालबालिकालाई, ठुलोसम्म लाग्न खोजेका बालबालिकालाई पनि यसले चाहिँ विशेष गरी चाहिँ संस्कार सिकाउन यो मन्दिर व्यवस्थापन समितिले अग्रणी भूमिका खेलेको मैले महसुस गरेको छु। र यसै गरी अब सत्सङ्ग तथा प्रवचनमा कथा मन्दाकिनी श्री विवेक शास्त्रीज्यूबाट यहाँ श्रवण गर्नुहुनेछ र भजन कीर्तनमा साथ दिनुहुनेछ संयोजक श्री सागर भुसाल, श्री सृजन खड्का, रमेश भुसाल, राहुल बसवा, विपिन खरेल, निश्चल पाण्डे, श्री आयुष चापागाई र नितु भण्डारीबाट यहाँ चाहिँ भजन कीर्तन रहनेछ। सबैले केही समय यो भजन कीर्तन सुन्नेछौँ र भजन कीर्तन सुनिरहँदा र कसैले पनि यहाँ हामी कार्यक्रममा चाहिँ सम्मान गर्ने कार्यक्रम धेरै छ, कार्यक्रम गरिरहँदा पक्कै पनि तपाईँले सुझबुझका साथ नबोलेर साइड नगरेर एक आपसमा कुरा नगरेर हाम्रो यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुन्छ। तपाईँले सुझबुझका साथ यहाँ चाहिँ व्यक्तिहरू हुनुहुन्छ, हामीले भनिराख्न नपर्ला, यसलाई चाहिँ मनन गर्नुहुनेछ भन्दै अबको माइक भजन पण्डिततर्फ।
हरि ओम हरि ओम हरि ओम हरि ओम। गुरु चरणमा, गुरु चरणमा लागिरहो। गुरु चरणमा, गुरु चरणमा लागिरहोस् यो मन गुरु चरणमा, गुरु चरणमा, गुरु चरणमा लागिरहोस् यो मन गुरु चरणमा, गुरु चरणमा, गुरु चरणमा लागिरहोस् यो मन गुरु चरणमा।
आउनुहोस् अब भगवानको मङ्गलाचरणबाट आजको सत्सङ्गलाई हामीले शुभारम्भ गर्दैछौँ। सबैले हात जोडेर भगवानसँग प्रार्थना गर्नुहोला। हल्ला सकेसम्म नगर्नुहोला, भगवानको नाम जप्नुहोला। ओम श्री गणेशाय नमः। ओम श्री परमात्मने नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमः परमहंस्वादिचरणकमलचिन् मकरन्दाय भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय। मन्दारमाला कुलितानकायै कपालमाला कृतशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरा तरुणबिम्बफलाधनुष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। विनायकं गुरुं भानु ब्रह्मा विष्णु महेश्वरा सरस्वती प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। म भक्तको पनि भक्त बन्न पाऊँ, म भक्तको पनि भक्त बन्न पाऊँ, को हौ तिमी भन्दा दासानुदास भन्न पाऊँ, को हौ तिमी भन्दा दासानुदास भन्न पाऊँ। बोले सद्गुरुदेव भगवानको, बोले हरिहर भगवानको, बोले कैलाशपति शिवशंकर भोलेनाथको। सर्वप्रथम सबैको हृदयमा वास गर्ने भगवान अनन्त, भगवानका नाम अनन्त, भगवानका लीला अनन्त, भगवानका चरित्र अनन्त, भगवानले गर्न नसक्ने भन्ने केही छैन। त्यस्ता घट घट निवासी भगवान अनन्त, त्यस्ता परब्रह्मा परमात्माका चरणारविन्दमा साष्टाङ्ग कोटि कोटि दण्डवत प्रणाम। शिवदुर्गा मन्दिरमा स्थापना भएर रहनुभएका देवी देवताहरूको चरणारविन्दमा साष्टाङ्ग कोटि कोटि दण्डवत प्रणाम। इष्टदेव भगवान साम्ब सदाशिवजीको चरणारविन्दमा कोटि कोटि दण्डवत प्रणाम। गुरुजनका स्वाचार्यजनका चरणारविन्दमा साष्टाङ्ग कोटि कोटि दण्डवत प्रणाम। र आज हामी विशेष अवसरमा छौँ। यहाँ प्रमुख अतिथिको रूपमा रहनुभएका खेमराज हाम्रो, यस्तै गरेर विशिष्ट अतिथिको रूपमा रहनुभएका आदरणीय सम्माननीय गुरुज्यू चन्द्रमणि गुरुज्यूलाई हृदयदेखि नमन गर्दै र उपस्थित समस्त मातृशक्ति आमाहरू, पितृशक्ति बाबाहरू सबैलाई नमन गर्दै यो श्रावणको महिना र यसको महिमा के हो, भगवान शिव को हुनुहुन्छ भनेर जान्नको लागि सत्सङ्गको माध्यमबाट हुन त हामीले सकेसम्म शिवपुराण 11 दिनको राख्न गरेको भए पनि हुन्थ्यो, तर समयको अभाव र त्यसैमा पनि सबै कुरा यताउता नमिल्दा नमिल्दै एक दिन भए पनि कमसेकम सत्सङ्ग सबैमा पुगोस् र दानदाताको सम्मान होस् भन्ने हेतुको कारण एक दिनको कार्यक्रम राख्नु भएको छ। एक दिन होइन, एक क्षणमा पनि जब हामी भित्रका ती ज्ञानका भण्डारहरू खुले भने, ती ज्वार भाटाहरू खुले भने एक क्षणमा एक सेकेन्डमा जीवन परिवर्तन हुन्छ। एक दिन त बहुत ठुलो कुरा हो। आउनुहोस्, आफ्नो मन र वाणीलाई पवित्र गराउनका लागि भगवान नाम सङ्कीर्तनबाट आजको कार्यलाई शुभारम्भ गरौँ। भले कैलाशपति शिवशङ्कर भोलेनाथको भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय। ओम नमो भगवते वासुदेवाय।
नमः शिवाय, नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय।
शिवाय। जय हो।
नमः शिवाय, नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय।
भोले कैलाशपति शिवशङ्कर भोलेनाथको।
नमः शिवाय, नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय। हरि बोल। नमः शिवाय, नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय। हरि हरि ॐ नमो भगवते वासुदेवाय। हरि
बोले कैलाशपति शिवशङ्कर भोलेनाथको। यद्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तना। ध्यान दिएर सुन्नु होला है, के भन्छ त शास्त्रले भन्दा, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तना। यत्फलं नास्ति तपसा अरे जुन फल तपस्याले पाइँदैन, न योगेन समाधिना योगले पनि त्यो फल पाइँदैन। कुन फल त भन्दा तत्फलं लभते सम्यक कलौ केशव कीर्तना।
कलियुगमा भगवानको संकीर्तन गर्नाले जुन फल हामीलाई प्राप्त हुँदछ त्यो फल अरू कुनैबाट पनि प्राप्त हुँदैन। त्यही भएर संकीर्तनको बहुत ठुलो महत्त्व छ। त्यहीलाई बुझेर हाम्रो यो संकीर्तन, यो सङ्गीत टोली भक्तिमय यति आनन्दसँग हजुरहरूलाई नचाइराख्नु भएको छ र भगवानका गुणानुवादहरू गरिराख्नु भएको छ। त्यही भएर हामीले सत्सङ्ग गर्न जरुरी छ, कीर्तन गर्न जरुरी छ। त्यति मात्रै होइन, भाग्योदयन बहुजन्म समर्जितेन, भाग्योदयन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। जब हाम्रो जीवनमा परापूर्वकालदेखि हाम्रो जब भाग्यको उदय भएर आउँछ, भाग्यहरू एककक्षे भएर आउँछन्, तब मात्रै यस्तो सत्सङ्ग गर्न पाइन्छ। नभए कार्यक्रमहरू विभिन्न अन्य पनि हुन्छन्, तर ती कार्यक्रमबाट हामीलाई सत्सङ्गको मिल्छ त भन्दा, हामीलाई मोक्ष मिल्छ त भन्दा मिल्दैन। विषयादि चिन्तनहरूले त हामीलाई के छ, एउटा दुःखपछि अर्को दुःख, अर्को दुःखपछि अर्को दुःखमा लैजान्छ। तर आध्यात्मिक चिन्तन भनेको यस्तो छ जुन चिन्तनबाट हामीले भित्री आनन्द प्राप्त गर्दछौँ। आज त्यही दिन हो, किन भन्दा भगवान साम्ब सदा शिवजीको यो महिना, भगवान शिवजीको यो महिना, भगवानको यो दिव्य धराधाम नेपाल भनेको सामान्य भूमि होइन, भगवान पशुपतिनाथ भएको भूमि। यस्तो भूमिमा आएर भगवानका गुणानुवादहरू गर्न पाउनु र श्रवण गर्न पाउनु, सुन्न पाउनु, बताउन पाउनु हजुर हामी सबै भाग्यमानी भएको हुँदा आज हामीले पाएका छौँ। त्यसो हुँदा एकचित्त भएर विभिन्न कार्यक्रमहरू गऱ्यौँ, हामीले जीवनमा अनेक कर्महरू गऱ्यौँ, तर आज एकछिनलाई मात्रै, धेरै बेरलाई होइन, धेरै बेर त सत्सङ्ग गर्ने टाइमै छैन, किन भन्दा आज यहाँ सम्मान पनि त गर्नु छ। त्यसो हुँदा 15-20 मिनट जति एकदम आनन्दसँग भगवानको विशेष मन्त्र ओम नमः शिवाय जप गर्दै हजुरहरूले यो सत्सङ्गलाई सुन्नुहोला। यसबाट हजुरलाई लाभ पक्कै मिल्छ। लाभ भनेको पैसा मात्रै मिल्नु लाभ होइन, जब भित्री आनन्द प्राप्त हुन्छ नि त्यो दिन बल्ल वास्तविक आनन्द हामीलाई प्राप्त हुन्छ। फेरि यो महिना, यो ठाउँ, सबै कुराले हामीलाई के छ त भन्दा ऊर्जावान बनाउँछ र भगवानको त्यसैमा सत्सङ्ग मिल्यो भने त्रिवेणी बन्न जान्छ। श्रावणको महिना, नेपाल भूमि, सत्सङ्ग, अरू त्यहाँभन्दा के चाहियो हामीलाई? त्यसो हुँदा आज भगवानको अनुकम्पाले गर्दा हामी यहाँ छौँ, नभए हामी अन्त्य अन्त्य हुन्थ्यौँ होला। कोटीहवामा यो तिलोत्तमामा, यो नेपालमा त कति भक्तहरू हुनुहुन्छ नि, तर यहाँ आज आउन भ्याउनु भएको छैन, पाउनु भएको छैन। किन त भन्दाखेरि उहाँहरूको अझै त्यो बेला आएको छैन जब भगवानको मन्दिरमा जानको लागि पनि पुण्यको उदय भएर आउनुपर्छ, भित्रबाट मन लाग्नुपर्छ। अनि त्यहाँ गइसकेपछि भगवानको चिन्तन गर्दै, भगवानको ध्यान गर्दै, भगवानको मनन गर्दै सत्सङ्गलाई श्रवण गर्नुपर्दछ। गल्ती सबैसँग भएको छ, बाहिरबाट हो यो शरीरलाई गल्ती भएको, तर हामीले सत्सङ्ग सुन्दै गयौँ भने भित्री आनन्द प्राप्त हुन्छ। बोले आनन्द कन्द भगवानको जय हो। अब मैले हजुरहरूलाई शिव महापुराणको प्रथम श्लोक श्रवण गराउँछु। यथासम्भव भगवानको अनुकम्पा भयो भने र हजुरहरू सबैको इच्छा भयो भने शिवपुराण 11 जना लाएर पनि सुन्न हामीलाई के थाहा, भगवानले दिनुहोला। तर आउनुहोस्, यो श्रावणको महिनामा शिव महापुराणको पहिलो श्लोकलाई सबैले श्रवण गर्नुहोला। आद्यन्त मङ्गलमजात समानभावम् आर्यं तमीशमजरामरमात्मदेवम् पञ्चाननं प्रबल पञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशा। भगवान शिवको यो महिना, शिव पुराणको पहिलो श्लोक हजुरहरूले सुन्नुभएको छ। जो आदिमा पनि भगवान हुनुहुन्छ भनेको यो पृथ्वी, यो सृष्टि नहुँदा पनि भगवान शिव भइबक्सिन्छ। बीचमा पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, अन्त्यमा पनि हुनुहुन्छ। भगवान मङ्गलमय स्वरूपले भक्तको मङ्गलमय कामनाहरू पूरा गर्नका निमित्त पृथ्वी नहुँदा पनि, सृष्टि नहुँदा पनि भगवान साम्ब सदा शिवजी अहिले चलिरहेको छ, यहाँ पनि शिवजी। अनि जब यो प्रलय भएर जान्छ तब पनि भगवान शिवजी विराजमान हुनुहुन्छ। बोले कैलाशपति शिवशङ्कर भोलेनाथको। र भगवानको तुलना अरूसँग गर्न मिल्दैन। आत्मको स्वरूपलाई प्रकाश पार्नेवाला देवादिदेव महादेव भई बक्सिन्छ। त्यस्ता परब्रह्म परमात्मालाई कोटि कोटि दण्डवत प्रणाम। जसका पाँच मुखहरू छन्, पञ्चवक्त्र शिव भगवान शिवजी। हामीले के जानेका छौँ त भन्दा सृष्टि गर्ने ब्रह्माजीले, अनि पालन गर्ने विष्णुले, अनि संहार गर्ने रुद्रले। भगवान शिव तत्त्व हो, त्यो धेरै माथिको चिज हो। रुद्र स्वरूप भएर भगवानले संहार मात्रै गरेको हो, तर भगवान शिव जुन हुनुहुन्छ त्यो शिवको ठाउँ त बहुत माथि छ। त्यसो हुँदा भगवान शिवलाई हामीले भित्रबाट चिन्यौँ भने आनन्दै आनन्द प्राप्त हुन्छ। यस्ता भगवान शिवजीका महिमा यो श्रावण महिनामा हामीले गर्नुपर्ने हुन्छ। सोमबारे व्रतम कार्य श्रावणे वै यथाविधि सक्दैनो पोषणम कार्य मथवा निशि भोजनम। भक्तले के गर्नु त? श्रावण महिना आइसकेपछि जब श्रावण महिना प्रारम्भ हुन्छ सोमबारको व्रत गर्नु, श्रावणी महिनाको व्रत गर्नु। हुन त फेरि श्रावण महिना लायो अब असन खाँदैनौ, ऐपछि खाने हो त होइन, ऐपछि के पनि खाने होइन। श्रावण महिना आयो अब पार्नुपर्छ भनेर श्रावण महिनाको लागि मात्रै होइन, यो जीवनकाल पर्यन्त कालसम्म शुद्ध रहनु। सोमबारे व्रतम कार्य, श्रावण महिना आइसकेपछि सोमबारको व्रत गर्नु। श्रावणे वै यथाविधि, विधि विधानले गर्नु। सक्ने तो पोषणम कार्य मथवा निशि भोजनम। श्रावणको महिनामा सोमबारको दिनमा के गर्नु त? सकेसम्म खाली पेट राखेर व्रत बस्नु। अब यो शरीर कलियुगको हेर्नु, आयु थोरै छ, धेरै छैन, जम्मा 100 वर्ष। 100 वर्षमा पनि 50 वर्ष सुतेरै बिताइन्छ, रात्रिले काटिदियो। अब त्यसैमा रोग व्याधिहरू अनेक आउँछन्, गर्दा धेरै आयु छैन। सत्ययुगमा हजारौँ वर्ष आयु हुन्थ्यो, 1000 वर्षसम्मका तपस्या हुन्थे। कलियुगमा श्रावण महिनाको बेला आउँछ, सोमबारको दिनमा के गर्नु त? सकेसम्म खाली पेट भोजन नगरिकनै व्रत बस्नु। अनि नसकेको खण्डमा, किन भन्दा कलियुगमा जन्मेका व्यक्तिलाई आध्यात्मिक आधिदैविक र आधिभौतिक तापले पीडित गराएको हुन्छ, भोक लाग्छ, तिर्खा लाग्छ। त्यसो हुँदा एक साथ खाएर गर्नु, नसकेमा सन्ध्यामा भोजन गर्नु। अब कोही रोगी छ, वृद्ध छ, बाल छ, त्यसलाई त छुटै छ त। तर वास्तवमा के गर्नु त भन्दा भगवानको नाम जप गर्नु, भगवानको विशेष मन्त्र ओम नमः शिवाय मन्त्र जप गर्नु। अनि मैले हजुरलाई आज एउटा कुरा बताउँछु, यो मन्त्र जपको प्रभाव के छ त नि भन्दा, मन्त्र जपको प्रभाव हामीलाई ओम नमः शिवाय नै किन भन्नुपर्ने अथवा ओम नमो भगवते वासुदेवाय नै किन भन्नुपर्ने? हामीले आफै निकाले पनि त हुन्थ्यो मन्त्र भन्दा हुँदैन। किन हुँदैन भन्दा जुन मन्त्रहरू, जुन ऋचाहरू जुन छन् ती ऋषि मुनिहरूले जप गरेर यो अन्तरिक्षमा छोड्नु भएको छ। तपाईँ हामी बोलेको कुरा पनि यो अन्तरिक्षमा रहन्छ। त्यही भएर नराम्रो कुरा कहिल्यै नबोल्नु, नराम्रो भाव कहिल्यै नराख्नु। अनि त्यो के हुन्छ त भन्दा ओम नमः शिवाय जब हजुरले बार बार जप्नुहुन्छ तब के हुन्छ, त्यो ऋषि मुनिले जपेर छोडेको र हजुरले जपेको जब कनेक्ट हुन्छ, जब एक ठाउँमा जोडिन्छ, तब भित्रैबाट आनन्द मिल्छ। अब यसलाई हजुरहरूले आफै विचार गर्न सक्नुहुन्छ। बस्नु सुरु दिन आउँदैन, सुरु दिन बस्नुहोस्, ओम नमः शिवाय जप गर्नुहोस्, खासै भेटे जस्तो लाग्दैन। 2 दिन गर्नुहोस्, 3 दिन गर्नुहोस्, 9 दिन गर्नुहोस्। 9 दिन पछाडि त हजुरहरूलाई के हुन्छ, त्यो ओम नमः शिवाय जुन ऋषि मुनिले जपेको छ त्योसँग कनेक्ट हुन्छ, जोडिन्छ, अनि हजुर भित्रैबाट ज्ञानका भण्डारहरू खुल्छन्। त्यही भएर मन्त्रलाई सामान्य नलिनु। मन्त्र भक्तवत्सल भगवानको। यसरी भगवान साम्ब सदा शिवजीको विशेष महिमा छ। पार्वतीलाई साथमा राख्ने वाला भगवान, गणेशलाई काखमा राख्ने वाला भगवान, आज मेरो प्रभुले भक्तलाई दुःख पर्दा भक्तको रक्षक बनेर आउने भगवान। भगवान शिवजीको व्रत श्रावण महिना कति उत्तम। अनि अर्को कहिले छ, शिवरात्रिको बेलामा पनि उस्तै महत्त्व छ। र भगवान शिवजीको महिमा 365 दिन नै उत्तिकै हो, तर यो श्रावणको बेला सोमबारको महिना भनेको विशेष छ। अब यसबाट के प्राप्त हुन्छ त भन्दाखेरि अपुत्रो लभते पुत्र निर्धनो धनवान भवे अविद्यो लभते विद्या मिति धर्म विदो विदो हो। ल हेर्नु त कति राम्रो छ। श्रावण महिनामा जसले व्रत बस्यो, सोमबारको जसले उपासना गर्यो, अपुत्रो लभते पुत्र, जसका सन्तान छैनन् भने सन्तान प्राप्ति हुन्छ, छोरा छैनन् भने छोरा हुन्छन्। त्यति मात्रै होइन, छोरी छैनन् भने पनि हुन्छन् है। फेरि यहाँ सन्तान दुवै हुन्छन्, छोराछोरी। अनि निर्धनो धनवान भवे, कसैलाई चाहिँ धनको कमी भएको छ भने श्रावण महिनाको सोमबारको व्रत बस्नु परिपूर्ण हुन्छ। अविद्यो लभते विद्या, अब जसलाई चाहिँ विद्याको इच्छा छ, जसलाई पढाइ लेखाइको इच्छा छ त उसले भगवान शिवजीको ध्यान गरोस्, श्रावण महिनामा व्रत बसोस्, आनन्दसँग विद्या प्राप्ति हुन्छ। बोले आनन्द कन्द भगवानको। भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायौ। ल हेर्नु त, भगवान शिवजीले भस्म दलेर जीवनको रूप देखाउनुहुन्छ भगवानले। हामी एक दिन हुने माटो नै हो। यो श्रावणको बेला, सोमबारको बेला अनि श्रावण महिनैभरि 365 दिन नै जसले दान गर्यो, दिन जान्यो, उसलाई फली पापै फली पाप छ। किन भन्दा हामीले दुई हातले दिने, भगवानले हामीलाई हजारौँ हातले दिनुहुन्छ। हामीले दुई हातले भगवानलाई दियौँ भने भगवानले हजारौँ हातले दिनुहुन्छ। आज यी दानवीरहरू हजुरहरू जो हुनुहुन्छ, दानदाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष सम्मान छ। किन भन्दा मठ मन्दिरमा दान गर्नु, तीर्थमा दान गर्नु, जसले चाहिँ जसलाई दुःख परेको छ, अनि त्यति मात्रै होइन, कहाँ पनि गर्नु पर्दछ त भन्दा जहाँ मठ मन्दिरहरू छन्, तीर्थहरू छन्, त्यस्तो ठाउँमा दान गर्नु। भगवानको चिन्तन गर्दै ओम नमः शिवाय जप गर्दै दान गर्नु। श्रावणको महिनाको महत्त्व विशेष विशेष छ। हजुरहरूले सुन्दै जाने, फेरि हामी भन्दै जान्छौँ, यता सम्मान पनि हुँदै जाने, नाच्दै पनि जाने गर्नुपर्छ। अब एउटा सत्सङ्गको हजुरलाई हामीले अब मैले हजुरलाई के को बारेमा बताउँछु त भन्दाखेरि अब भगवानले लगाउनु भएको नागको बारेमा बताएपछि फेरि उताको कार्यक्रम पनि छ। अनि हामीले त्रिशूलको महिमा श्रवण गर्छौँ, रुद्राक्षको महिमा। रुद्राक्षको यति दिव्य महिमा छ, सुन्न नबिर्सिनु होला, नछुटाउनु होला, घर नजानु होला। किन हजुरहरूलाई अहिले रुद्राक्ष लगाएर सम्मान गर्नुभएको छ? यो सामान्य चिज हो? होइन, सामान्य चिज भगवानको विशेष चिज हो। त्यो हामीले केही समयपछि बताउँछौँ, सुन्न नबिर्सिनु होला। अहिले हजुरले नाग भगवानले जुन गलामा धारण गर्नुहुन्छ, यसबाट बुझौँ भगवान शिवजीको शान्त स्वरूप कति हुनुहुन्छ। हामीले सोच्छौँ भगवान शिव, भगवान रुद्र भनेको उग्र स्वरूप हो, तर शिव भनेपछि शिव शान्त स्वरूप, योगी ध्यानी तपस्वी जसले पनि भगवान शिवजीको ध्यान गर्यो त्यसले प्राप्त गर्यो आनन्द। भगवानले लगाउने नागको नाम हो वासुकी नाग। भगवानले लगाउनु भएको छ गलामा। ल हेर्नु, भगवान शिवजी गलामा नाग लगाउनु भएको छ। नाग कहाँ बस्छन्? शान्त ठाउँमा बस्छन्। के नागहरू हो हल्लामा गएर नाच्छन् त भन्दा नाच्दैनन्। नागहरू त शान्तमा जान खोज्छन्। भगवान शिवजी शान्तको प्रतीक हो, त्यही भएर भगवानको गलामा विराजमान। अनि समुद्र मन्थनको बेलामा त्यही नेति बनाएर जब चाहिँ मन्थन भएको थियो त्यस्तो वासुकी नाग। त्यति मात्रै होइन, भगवान शिवजीको गलामा देखिने नाग केवल अलंकार मात्रै होइनन्, यो त गहिरो आध्यात्मिक अर्थको बोध गर्ने एउटा चिन्ह हो। त्यसो हुँदाखेरि नागको विशेष महिमा छ। भर्खरै नाग पञ्चमी जानुभयो। नाग पञ्चमीको दिन हामीले नागको सेवा गर्यौँ, घर घरमा नागहरू टाँस्यौँ। जसको कुण्डलीमा नाग दोष परेको छ त्यसले नागको पूजा गर्यो, शिवजीको पूजा गर्यो भने त्यो दोषबाट निवृत्ति हुने। र पृथ्वीमा यदि नागहरू भएनन् भने मनुष्यको जीवनको अर्थ छैन। किन भन्दा यहाँ भएका नकारात्मक कुराहरू नागले के गर्नुहुन्छ त भन्दा लिनुहुन्छ आफूले, अनि हामीहरूलाई बाँच्नको लागि सजिलो गराइदिनेवाला यस्ता नागहरूको महिमा छ, भगवान शिवजीको महिमा छ। बलिए कैलाशपति शिव शङ्कर भोलेनाथको
जय।
नागको माला गलैमा चन्द्रमाको शिरफुला, नागको माला गलैमा चन्द्रमाको शिरफुला, शिरमा गङ्गा पानीको मोला, शिव शङ्कर भोलालाई कहिल्यै नभोला, शिव शङ्कर भोलालाई कहिल्यै नभोला। माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाघको छाला बिछाई भोइमा गरौँ भजेर शिव महिमा, गरौँ भजेर शिव महिमा। भुल्नु हुँदैन, भुल्नु हुँदैन, शिव नाम जप्नलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, शिव नाम जप्नलाई भुल्नु हुँदैन।
धन्यवाद कथा प्रवचन कथा मन्दाकिनी श्री विवेक शास्त्रीज्यू तथा भजनमा सहयोग गर्ने भजनकारहरू। हामी कथा र भजन सँगसँगै श्रवण गर्नेछौँ। हाम्रो सम्मानको कार्यक्रम विशेष रूपमा रहेको छ आज। यो सम्मानको कार्यक्रमलाई अगाडि बढाउँदै जाने र सँगसँगै भजन पनि गाउँदै जाने कार्यक्रम रहेको हुनाले सबै बाहिर रहनुभएका जति पनि धर्मावलम्बी हुनुहुन्छ भित्र आएर उपस्थित हुन मलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो कार्यक्रम अब सम्मान तथा अभिनन्दनतर्फ गइरहेको छ। यो चरणमा विशेष गरी यहाँ आजको प्रमुख अतिथि, विशिष्ट अतिथि र आजको कार्यक्रमको अध्यक्षज्यूको चरणबाट प्रदान गरिनेछ। हामी यहाँ नाम वाचन गर्नेछौँ। नाम वाचन गरिसकेपछि हजुरहरू यहाँ स्टेजमा आई आफ्नो सम्मान तथा अभिनन्दन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस शिव दुर्गा मन्दिर सेवा व्यवस्थापन समाजलाई व्यवस्थित रूपमा पूर्वकालदेखि सहयोग गर्दै आउनुभएका जो दाता हुनुहुन्छ, संस्थापक संरक्षक हुनुहुन्छ, उहाँलाई सर्वप्रथम म आमन्त्रण गर्नेछु। म चाहिँ यो सम्मान तथा अभिनन्दन पत्रको पहिलो चरण जुन अहिले तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु, मैले यहाँ लेखिएका कुराहरू हजुरहरूमाझ म सुनाउन गइरहेको छु र एउटा जुन किसिमको पत्र छ, अभिनन्दन पत्र छ, सोही अनुसार एउटा पत्र म पढ्नेछु र हजुरलाई सुनाइसकेपछि नाम वाचन गर्नेछु। हजुरहरू यहाँ आएर प्रमुख अतिथि, विशिष्ट अतिथि र अध्यक्षको चरण कमलबाट हजुरहरूले यसलाई चाहिँ ग्रहण गर्न सक्नुहुनेछ। दर्ता नम्बर 2593, हाम्रो यो मन्दिरको दर्ता नम्बर रहेको छ 2593। श्री शिवदुर्गा मन्दिर सेवा व्यवस्थापन समाज, श्री विष्णु पञ्चायन मन्दिर, तिलोत्तमा नगरपालिका 15, कोटीहवा, रूपन्देही। अभिनन्दन पत्र भनेर यहाँ लेखिएको छ। यस मन्दिरका संस्थापक वैकुण्ठवासी पिता कोशलेश्वर घिमिरे तथा माता चित्रकला घिमिरेका ज्येष्ठ सुपुत्र एवं मन्दिरका संरक्षक श्री देवी प्रसाद घिमिरेज्यू, मैले सायद उहाँलाई देखिरहेको छैन यहाँ। फेरि पनि यो अभिनन्दन पत्र मैले पढेर सुनाउन गइरहेको छु र उहाँ आज यहाँ नआए पनि उहाँको निवासमा हामीले चाहिँ पुर्याउनेछौँ, निवासमा गएर प्रदान गर्नेछौँ। यस मन्दिरको जग बसाल्ने पवित्र कार्यमा यहाँको परिवारले पुर्याएको अतुलनीय योगदान, विशेष गरी मन्दिर व्यवस्थापनका लागि जग्गा हस्तान्तरण गर्ने जग्गा हस्तान्तरण जस्तो महान कार्यको हामी श्रद्धापूर्वक स्मरण एवं उच्च सम्मान गर्दछौँ। हाम्रो संस्थापक परिवारको पवित्र विरासतलाई जीवन्त राख्दै संरक्षकको गरिमामय भूमिकाबाट मन्दिरलाई निरन्तर अभिभावकत्व प्रदान गर्नुभएकोमा यहाँप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछौँ। आजको यस विशेष एक दिवसीय श्रावणी विशेष सत्सङ्ग तथा सम्मान कार्यक्रमको पावन अवसरमा यस कार्यक्रमका प्रमुख अतिथि खेमराज गुरुङज्यू, विशिष्ट अतिथि परम श्रद्धेय गुरु चन्द्रमणि पौडेलज्यू तथा कथा मन्दाकिनी एवं सत्सङ्गकर्ता विवेक शास्त्रीज्यू तथा अन्य आदरणीय अतिथिहरूको गरिमामय उपस्थितिमा यहाँको यो अनुकरणीय योगदान र अभिभावकत्वको कदर गर्दै यो अभिनन्दन पत्र यहाँ समक्ष सगौरव अर्पण गर्दछौँ। संस्थापक परिवारको यो पवित्र विरासतको धरोहरको रूपमा भविष्यमा मन्दिरले यहाँबाट अझ गहिरो लगाव र सक्रिय संरक्षणको अपेक्षा राखेको छ। यहाँको परिवारमा सधैँ सुख, शान्ति र समृद्धि छाओस् तथा यस मन्दिरमा विराजमान सम्पूर्ण पञ्चायन देवगणको कृपा सदैव रहिरहोस् भन्ने कामना गर्दछौँ। मिति 2082 श्रावण 17 गते शनिबार। यसमा अध्यक्ष हेमलाल भुसाल, प्रमुख अतिथि खेमराज गुरुङ, विशिष्ट अतिथि गणपति चन्द्रमणि पौडेल, संरक्षक गिरिराज शर्मा, कोषाध्यक्ष बिनाराम खरेल, सचिव गङ्गा गेवालीको हस्ताक्षर रहेको छ। यो अभिनन्दन पत्र मन्दिरका संरक्षक श्री देवी प्रसाद घिमिरेज्यू यहाँ हुनुहुन्छ भने आएर ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु, अथवा कोही प्रतिनिधिको रूपमा कोही हुनुहुन्छ भने यहाँ आउनुहोला। यसलाई हामी उहाँ यहाँ नआएको कारणले घरमै गएर हस्तान्तरण गर्नेछौँ। मैले यहाँ देखिरहेको छु सायद उहाँको बुहारी हुनुहुन्छ, उहाँलाई आएर यो अभिनन्दन पत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तालीले हामी यो कार्यक्रमलाई सफल बनाउन सक्छौँ। दुई हात जोडेर ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी म तिलोत्तमा नगरपालिका वडा नम्बर 15 कोटीहवा निवासी यस मन्दिरका संस्थापक वैकुण्ठवासी पिता कौशलेश्वर घिमिरे तथा माता चित्रकला घिमिरेका सुपुत्र मन्दिरका संरक्षक श्री गिरिराज शर्मा घिमिरे, उहाँकी धर्मपत्नी श्रीमती नारायणी घिमिरे तथा वैकुण्ठवासी धर्मपत्नी स्वर्गीय सीतादेवी घिमिरे एवं समस्त परिवारजनमा हार्दिक नमन गर्दै आफ्नो संस्थापक परिवारको पवित्र विरासतलाई निरन्तरता दिँदै यस मन्दिरको संरक्षण र विकासमा यहाँहरूको परिवारले पुर्याउँदै आउनुभएको अतुलनीय योगदानको हामी उच्च प्रशंसा गर्दछौँ। विशेष गरी यस समाज अन्तर्गत बनकट्टीमा अवस्थित देवी मन्दिरको सम्पूर्ण पूजा तथा संरक्षणको जिम्मेवारी समेत यहाँहरूले स्वस्फूर्त रूपमा आफ्नो कर्तव्य सम्झी निर्वाह गर्नुभएकोमा हामी हृदयदेखि नै आभारी छौँ। यहाँहरूले विगतमा आजीवन संरक्षण शुल्क तथा थप दानसहित रु 30,000 प्रदान गर्नुभएको छ। साथै बनकट्टी मन्दिर मर्मत सम्भारका लागि रु 13,385 रुपियाँ तथा आजको यस एक दिवसीय श्रावणी विशेष सत्सङ्ग तथा कार्यक्रम सम्मान कार्यक्रमलाई सफल बनाउन प्रसाद व्यवस्थापनको लागि रु थप 5,000को अमूल्य सहयोग प्रदान गर्नुभएकोमा यहाँहरूको यो महान एवं दानवीरतापूर्व पूर्ण कार्यप्रति हामी कृतज्ञता ज्ञापन गर्दछौँ। आजको यस विशेष कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि, कथा मन्दाकिनी तथा अन्य अतिथिहरूको गरिमामय उपस्थितिमा यहाँको सम्पूर्ण परिवारलाई यो अभिनन्दन पत्र सगौरव हस्तान्तरण गरिएको छ। दिवंगत आत्माहरूको वैकुण्ठमा वासको कामना गर्दै यहाँहरूको परिवारमा सधैँ सुख, शान्ति र समृद्धि छाओस्। यस मन्दिरमा विराजमान सम्पूर्ण पञ्चायन देवगणहरूको कृपा सदैव रहेरोस् भन्ने कामना गर्दछौँ। यसका लागि श्री गिरिराज शर्माका परिवारहरू यहाँ आउनुभएको छ भने अगाडि आएर सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजीवन सदस्यता तथा स्मृति सम्मान पत्र यहाँ प्रदान गर्न थालिएको छ। सिद्धार्थ नगरपालिका भैरवा निवासी यस मन्दिरका संस्थापक वैकुण्ठवासी पिता कौशलेश्वर घिमिरे तथा माता चित्रकला घिमिरेका सुपुत्र मन्दिरका संस्थापक संरक्षक वैकुण्ठवासी बिनीराम घिमिरे एवं उहाँकै धर्मपत्नी कृष्णकुमारी घिमिरेलाई यो सम्मानपत्र प्रदान गर्न लागि छ।
आफ्ना वैकुण्ठवासी पति विनयराम घिमिरेको पुण्य स्मृतिमा यहाँको परिवारले मन्दिरप्रति देखाउनु भएको श्रद्धा र भक्तिभावको हामी उच्च कदर गर्दछौँ। आफ्नो संस्थापक परिवारको पवित्र विरासतलाई जीवन्त राख्दै मन्दिरप्रतिको तपाईँहरूको निरन्तर समर्पण अनुकरणीय छ। आफ्ना स्वर्गीय पतिको सम्झनालाई चिरस्थायी बनाउने पवित्र उद्देश्यका साथ श्रीमती कृष्ण कुमारी घिमिरेज्यूले यस मन्दिरलाई आजीवन सदस्यता तथा थप दानसहित जम्मा रु 21,200 को अमूल्य सहयोग प्रदान गर्नुभएकोमा हामी कृतज्ञता ज्ञापन गर्दछौँ। सोही योगदानको उच्च कदर गर्दै वैकुण्ठवासी विनीराम घिमिरेको पुण्य सम्झना एवं सम्मान व्यक्त गर्दै समाजको विधान बमोजिम श्रीमती कृष्ण कुमारी घिमिरेज्यूलाई आजीवन सदस्यता प्रदान गरिएको छ। दिवंगत आत्माको वैकुण्ठवासको कामना गर्दै यहाँलाई जीवनमा दुःख कष्ट पार गर्ने शक्ति मिलोस् तथा भगवानको श्री भक्तिमा मन लागिरहोस् भन्ने कामनाका साथ यो प्रमाणपत्र ससम्मान हस्तान्तरण गरिएको छ। यसै गरी संरक्षक परिवार अभिनन्दन पत्र मैले यहाँ नाम वाचन गरिरहेको छु, कतिलाई सुन्नमा चाहिँ अलिकति दुविधा भएर बुझ्न पनि बुझ्नु भएको छ कि छैन। यो माइक टेक्निसियन भाइ, यो माइक अलिकति पछाडि आवाज राम्रोसित गएको छैन, यसलाई चाहिँ व्यवस्थित गरिदिनु। हामी यो मन्दिरका संस्थापक वैकुण्ठवासी कोशलोचन घिमिरे तथा चित्रकला घिमिरेका जुन छोराहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ अहिले अभिनन्दन गरिराखेको छ। धेरै नाम पढे, एउटै नाम बारम्बार आयो भन्ने बुझ्नुभएको छ भने हजुरलाई मलाई क्लियर गराउनु खोजेँ। यस मन्दिरका संस्थापक वैकुण्ठवासी पिता कोशलोचन घिमिरे तथा माता चित्रकला घिमिरेका सुपुत्र मन्दिरका संरक्षक श्री बोलाराम घिमिरे एवं उहाँकी धर्मपत्नी श्रीमती लक्ष्मी घिमिरेलाई हामी यो अभिनन्दन पत्र प्रदान गर्न गइरहेका छौँ। मैले देखिरहेको छु उहाँको।